म तपाईहरुलाई यो कोरियन स्ट्रिट टोस्ट बनाएर देखाउन जाँदै। अहिले लकडाउनको बेलामा तपाईहरुलाई केही नयाँ ट्राई गर्न मन छ भने यो ट्राई गर्नुहोला। इन्ग्रेडिएन्टहरू पनि सिम्पल छ अनि बनाउन पनि एकदमै सजिलो छ। यो कोरियन स्ट्रिट टोस्ट बनाउनको लागि चाहिँ हामीलाई यति सामानहरू चाहिन्छ। अब सुरुमा यो टोस्टको बीचमा राख्न अमलेट बनाउनको लागि यसरी बन्दा, गाजर अनि प्याजलाई मसिनो गरेर काट्ने। यसरी मसिनो गरेर काट्न गाह्रो लाग्छ भने मुला घोट्नेमा बन्दा र गाजरलाई घोट्दा पनि हुन्छ। प्याजलाई चाहिँ यसरी मसिनो मसिनो गरेर नै काट्नुपर्छ। यसरी नै यो बन्दा, प्याज अनि गाजरसँगै हरियो प्याज पनि हाल्न सकिन्छ। मैले चाहिँ बन्दा, प्याज र गाजर मात्र हालेको छु। अब यसरी एउटा अन्डा फुटाउने, त्यसपछि यो अन्डामा थोरै नुन हाल्ने। नुन चाहिँ मैले बन्दा, प्याज, गाजर अहिले हामी हाल्छौँ त्यसलाई पनि पुग्ने गरी हालेको छु। अनि त्यसपछि यो कालो मरिचको धुलो र रातो खुर्सानीको धुलो हाल्ने अनि यसलाई राम्ररी फिटिदिने। यसरी अन्डालाई राम्ररी फिटिसकेपछि यसमा अघि हामीले काटेको बन्दा, गाजर अनि प्याज हालेर राम्ररी मिक्स गरिदिने। यसरी एउटा अन्डामा यति धेरै प्याज, गाजर, बन्दा हाल्दाखेरि अलि धेरै भएको जस्तो हुन्छ, तर अहिले एकछिनमा यो तरकारीहरू अलिकति गल्छ अनि त्यसपछि अलि थोरै जस्तो हुन्छ। राम्ररी मिक्स गरेर यसलाई 10 मिनट जति यत्तिकै छोडिदिने। अब यो अमलेट पकाउनको लागि एउटा प्यानमा थोरै बटर लगाउने। यसरी बटर राम्ररी पग्लिसकेपछि, तातिसकेपछि यसमा अघि हामीले यो अन्डाको मिक्सचर बनाएको थियौँ त्यसलाई हाल्ने। यसरी एकदम लो हिटमा पकाउने सुरुमा। यसरी प्यानमा हाल्ने बित्तिकै अलिअलि पाक्न थालेपछि यसलाई यसरी सेप दिने। यो हाम्रो ब्रेड जत्रो सेप बनाउने, यसलाई यसरी स्क्वायर सेप बनाउने, सबै ठाउँबाट थिचेर। यसलाई पातलो बनाउने होइन, हामीले यसरी मोटो नै बनाउने हो, बाक्लो बनाउनु पर्छ। यसरी स्क्वायर सेप ब्रेड जत्रो भइसकेपछि यसलाई यसरी छोपेर अब राम्ररी पकाउने, राम्ररी भित्रसम्म पाक्ने गरी। यसरी मैले एउटा साइडमा 3 मिनट जति छोपेर पकाएँ अनि त्यसपछि यसलाई फेरि यसरी अलिअलि अन्डाहरू बगेको हुन्छ, त्यसलाई फेरि यसरी सेपमा लिएर आएर यसलाई पल्टाएर अर्को साइडबाट पनि त्यस्तै 2-3 मिनट पकाउने। यसरी यो अमलेटलाई पल्टाउने बेलामा अलिकति बिग्रिन सक्छ, त्यसरी बिग्रे पनि यसरी साइडबाट यसरी मिलायो भने फेरि यो भेजिटेबलहरू अमलेटमै टाँसिन्छ। यसरी दुवै साइडबाट छोपेर पकाएर यस्तो ब्राउन, अलिअलि ब्राउन ब्राउन हुन थालिसकेपछि यसलाई झिकेर साइडमा राख्ने। यो अमलेट रेडी भयो। अब अरू सामानहरू रेडी गरौँ यो टोस्टको लागि। अनि मैले यो टोस्टमा चिकन सलामी पनि हालेको छु। तपाईहरुलाई यो हाल्न मन छैन भने नहाल्दा पनि केही फरक पर्दैन। यो टोस्टमा हाल्दै हुनुहुन्छ भने चाहिँ यसलाई एकैछिन यसरी फ्राई गर्ने, दुवै साइडबाट अलिअलि ब्राउन हुने गरी। यसरी यो सलामी पनि रेडी भयो। यसलाई झिकेर अब प्यान अलिकति सफा गरेर मैले यसमा अब ब्रेडलाई टोस्ट गर्नको लागि थोरै बटर लगाएको छु। त्यसपछि अब यो प्यानमा दुवै साइडबाट राम्ररी गोल्डन ब्राउन हुने गरी ब्रेडलाई टोस्ट गर्ने। मिडियम हिटमा राखेर दुवै साइडमा 1-1 मिनट जति टोस्ट गरेको छु मैले। यसरी दुवै साइडबाट यस्तो ब्राउन हुने गरी टोस्ट गर्ने ब्रेडलाई। यसरी ब्रेड पनि रेडी भयो। अब यो ब्रेडको माथि अघि हामीले बनाएको अमलेट राख्ने, त्यसको माथि थोरै चिनी राख्ने, यसरी पाउडर सुगर राख्ने। यो कोरियन स्ट्रिट टोस्टमा चाहिँ यसरी थोरै चिनी राखिन्छ, त्यसैले मैले पनि हालेको छु। यसरी आधी चम्चा जति सबै ठाउँमा फैलिने गरी हाल्ने। त्यसपछि मैले यो सलामीलाई आधी पारेर यसरी राखेको छु, सलामीलाई पनि राख्ने। त्यसपछि यसको माथि केचप हालिदिने अनि केचपसँगै थोरै मेयोनिज सस पनि हालिदिने। लास्टमा यसरी ब्रेडले छोपिदिने। त्यसपछि हाम्रो यो कोरियन स्ट्रिट टोस्ट रेडी भयो।
यसरी यो कोरियन स्ट्रिट टोस्ट बनाउनको लागि एकदम सजिलो छ अनि इन्ग्रिडियन्टहरू पनि एकदम सिम्पल छ, बनाउन पनि एकदम छिटो बन्छ। तपाईहरु पनि एकचोटि ट्राई गर्नुहोला। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरुलाई नोटिफिकेसन आउनेछ। Thank you.